हेलो साथीहरू, नमस्ते। दर्ता अधिकारीको रिजल्टमा पास हुने सम्पूर्ण साथीहरूलाई चाहिँ नि धेरै धेरै शुभकामना छ। स्वास्थ्य बिमाबाट तपाईँलाई स्वागत पनि छ। तपाईँहरूको अब के के भइराखेको छ भित्रको आन्तरिक कुराहरू सुनाउँछु है। तपाईँले अब अहिले चाहिँ कुन जिल्लामा गएर काम गर्ने, तपाईँको क्रमबद्ध अनुसार तपाईँलाई बोलाएर तपाईँलाई चाहिँ नि एउटा निवेदन लेख्न लाएर तपाईँले काम गर्ने ठाउँ छान्नुहोस् भनेर अहिले बोलाइराखेका छौँ। तपाईँले छानेर पनि जानुभयो। तपाईँले आफूले काम गर्न इच्छाएको तपाईँको घर नजिकको अथवा तपाईँले कुन ठाउँ जान चाहनुभएको त्यही अनुसार तपाईँले चाहिँ नि आफ्नो जिल्ला छानेर जानुभयो। अब तपाईँले सबैले छानेको जिल्ला चाहिँ पाउनुहुन्न। अब किन पाउनुहुन्न सुन्नुहोस्। जस्तै क्रमबद्ध रूपमा जसको बढी नम्बर आयो त्यसलाई 1 नम्बर, 2 नम्बर, 3 नम्बर त्यसै गरी बिस्तारै तल तल सार्दै जाने हो। 1 नम्बरको मान्छेले झापा रोज्यो भने अथवा चितवन रोज्यो भने उसले तिनवटा अप्सन राखेको हुन्छ कि 1 नम्बरको मान्छेले झापा, चितवन अनि गोर्खा अथवा नुवाकोट राखेको हुन्छ है। तिनवटा अप्सन राख्यो अनि उसले 1 नम्बर रोजेकोले अब सुरुमा त कोही पनि प्रतिस्पर्धी हुँदैन, खाली कहाँ छ झापा, चितवन, गोर्खा खाली छ भने उसलाई चाहिँ तिनमध्ये एक ठाउँ पठाइन्छ। उसले जस्तै 1 नम्बरमा झापा राखेको छ भने ऊ मजाले झापा जान्छ, उसलाई कुनै रोकटोक हुँदैन। अब आयो दोस्रो नम्बरको अप्सनवालाले एउटा सिन्धुली रोज्यो, चितवन रोज्यो अनि गोर्खा रोजेछ भने अब उसले चाहिँ अनि झापा पनि रोजेछ, मानौँ गोर्खा छोड्छ झापा, सिन्धुली, चितवन रोजेछ भने अब उनको पनि प्राथमिकता 1 नम्बर झापा जाने थियो भने तर उसले झापा पाउँदैन, किनकि 1 नम्बरको मान्छे झापा गइसक्यो कि झापा रोजिसक्यो। अब उनको प्राथमिकता भनेको चितवन हुन्छ, ऊ चितवन जान्छ। त्यसै गरी गर्दा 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 जान्छ। तपाईँ क्रमबद्ध नम्बरमा पछाडि पर्नुभएको छ, अन्तिम रिजल्टको पछाडि पर्नुभएको छ भने तपाईँले रोजेको ठाउँ पाउनुहुन्न, तपाईँलाई जबरजस्ती पठाइन्छ कि। तपाईँले कुन ठाउँ रोज्नु भएको थियो त्यो ठाउँ पठाइँदैन। अन्तिम अन्तिमतिरको जस्तै अब 60 जना मागेको छ भने 40जनाभन्दा पछाडिको उहाँ के 40 होइन 30जनाभन्दा पछाडिको आधालाई त रोजेको ठाउँ पाउँदै पाउँदैन कि। तर कस्तो छ भने लास्टमा चाहिँ नि 54 नम्बरको क्रमबद्ध नम्बर 54 नम्बरकोले रोजेको ठाउँ पाएको छ कि। एकजना जसले रोजेको थियो इलाम, इलाम रोजेको थियो, ठ्याक्कै इलाम पाइदियो, किन उसले इलामै हालेको, अरू कसैले इलाम हालेको थिएन, इलाम पाएको छ। त्यो इलाम जसले पायो उहाँले अब हेर्नु होला होइन, तपाईँ लेडिज हुनुहुन्छ होला सायद, अब बुझ्नुभयो। अब त्यसैले तपाईँले रोजेको ठाउँ पाउनु भएको छ, कसैले चाहिँ भाग्यले त्यो पाउँछ कि। अब तपाईँले चाहिँ यसरी जिल्लामा पठाइन्छ, पूर्वको पश्चिम, पश्चिमको पूर्व पठाएका छौँ। अस्ति तपाईँको यो हिजो साँझ चाहिँ काटछाट भएको थियो, त्यही अब तपाईँले त्यसरी हालेको छ है। अब तपाईँले चाहिँ अब यो पब्लिस गरिन्छ, तपाईँलाई यो जिल्लामा हामी पठाउँछौँ, तपाईँ जानुहुन्छ कि हुँदैन भनेर पब्लिस गरिन्छ। तपाईँ इच्छा लाग्यो तपाईँले जान सक्नुहुन्छ। तपाईँलाई टाढा पठायो भने तपाईँले जान्न बनाउनु पाइयो, तपाईँको इच्छा हो, जागिर खान्न बनाउनु पाइन्छ। विशेष गरी लेडिजलाई गाह्रो हुन्छ कि टाढा टाढा पठाउँदाखेरि कोठा म्यानेज गर्नु पऱ्यो, त्यहाँ गएर बस्नु पऱ्यो, हावा बुझ्नु पऱ्यो, त्यहाँको काम कस्तो छ भनेर। तर जहाँसम्म तपाईँले राम्रो होला, किनकि त्यहाँ जिल्लाको कार्यालय हुन्छ, त्यहाँ अलरेडी कर्मचारी हुन्छन्, उहाँहरूले तपाईँलाई सहजीकरण गरिदिनुहुन्छ। तपाईँ गएपछि उहाँलाई खाना बस्नको व्यवस्था सुरुमा सहजीकरण गरिदिन्छन्, पछि महिना महिना भाडा तिर्ने त हुने अरू के छ र। तर धेरै जसो कार्यालयमा चाहिँ थोरै कर्मचारी भएको कारणले कुनै अफिसकै कोठा हुन्छ है, अफिसकै कोठामा बस्न पाइन्छ केटाहरूलाई चाहिँ, दुईजना मिलेर बस्छन् केटाहरू, तर केटीलाई गाह्रो हुन्छ नि त, उहाँले अलग रुम लिनुपर्ने हुन्छ। तर धेरै महँगो हुँदैन, 2000, 3000, 4-5 हजारमा तपाईँले म्यानेज खाना बस्नको व्यवस्था हुन्छ। पहाडतिर तराईतिर भने अलिक महँगो होला। तराईतिर चाहिँ रोज्नुभएको साथीहरूले म सहरमा परेँ तराईमा परेँ भनेर मक्खाउनु भयो होला। अब तपाईँका चाहिँ 12 बज्ने दिन आउँदैछन्, बाजा बज्ने दिन। मैले भन्नु खोजेको के भने भयङ्कर काम हुन्छ तराईमा, सबभन्दा बढी काम हुने झापा, चितवन अनि बुटोल, नेपालगञ्ज, त्यसपछि मधेसतिर सम्पूर्ण ठाउँमा चाहिँ नि तराईमा सम्पूर्ण ठाउँमा चाहिँ काम बढी हुन्छ। तपाईँले रात दिनभरि इन्ट्री हान्नुपर्ने हुन्छ सिजनमा, आफ्नो काम भ्याइ नभ्याइ हुन्छ। जो मान्छे पहाडमा आउनुभएको छ, पहाडतिर रोज्नु भएको छ, उहाँ जनसङ्ख्या कम हुन्छ पहाडमा, हो त्यहाँ बिमित कम हुन्छन्, तपाईँलाई चाहिँ हलुका हुन्छ कि। 5-6 लाखको साइकल आउँछ, 5-6 लाखको भनेको 2-3 दिनमा सकिन्छ। तराईमा झापातिर भयो, चितवनतिर भयो, मोरङतिर भयो, विराटनगरतिर भयो, 1 करोडको आउँछ, 2 करोडको आउँछ। त्यत्रो त्यो 1-2 करोड भनेको कम हो। म तपाईँलाई भन्छु, तपाईँले 5 लाखको बिमा इन्ट्री गर्नुभयो भने तपाईँलाई चाहिँ 5 लाखको इन्ट्री गर्नुलाई 2देखि कन्टिन्यू बिहानदेखि बेलुका हान्नु त एक दिनमा सकिन्छ, तर नभएपछि मजाले हान्ने हो भने 3 दिन लाग्छ कि। करोडको बिमा आउँछ एकजनाको भागमा, करोडौँको इन्ट्री हान्नुपर्छ। अब चितवन जानुभएको साथीहरू देख्नुहोला, तपाईँ झापामा जानुभएको साथीहरू ठिक छ, काम जानु गर्ने, काम गर्न भनेर आएको त नि होइन, आफ्नो पकेट खर्च चलाउनु पऱ्यो। जो पहाड सङ्खुवासभा भोजपुरतिर त पाँच जानुभएको छ नि, चिल चिल हो त्यहाँ, रिल्याक्स पढ्ने, लोकसेवा पढ्नेलाई त्यहाँ बेस्ट ठाउँ हो, जाने हो, काम थोरै हुन्छ, केही लोड हुँदैन कि पहाडमा। म दुर्गम पढेँ, हिमालमा पढेँ भनेर नआत्तिनुहोस्, त्यहाँ कामै हुँदैन, एकदम कम काम हुन्छ। तपाईँलाई पढ्न टाइम मिल्छ कि, बिदा मिल्छ, पढ्न टाइम मिल्छ। तलतिर चाहिँ के हुन्छ, फेसिलिटी हुन्छ, तर यो प्रेसर बढी हुन्छ। त्यस कारणले गर्दा अब तपाईँलाई चाहिँ यो 2082को यो के अरे विज्ञापन भएको कारणले गर्दा यो हतार हतारमा रिजल्ट निकालेको, यो आर्थिक वर्ष हो नि त, अहिले क्लोजिङ भइरहेको नि त। खास यो आर्थिक वर्षमा केही काम नहुनुपर्ने, क्लोजिङको काम हुनुपर्ने, तर यो 82 सालको विज्ञापन भएको कारणले गर्दा यो विज्ञापनलाई अहिले नै जसरी भए पनि नियुक्ति दिनुपर्छ। तपाईँको यो असार महिनाभित्रै नियुक्ति दिनुपर्छ तपाईँलाई कि जहाँसम्म। त्यसै हतार हतारमा भइराखेको छ काम साथीहरू। तपाईँलाई अब यो केही दिनमा यो आर्थिक वर्षको काम क्लोजिङ भइसके पछाडि तपाईँलाई बोर्डमा बोलाएर चाहिँ थोरै भए पनि त्यहाँ प्रशिक्षण दिने काम चाहिँ हुन्छ, त्यो बोलाइन्छ, त्यो सम्पर्कमा रहनु होला। त्यो सम्बन्धी अन्य त्यसपछि बाँकीको कुराहरू त तपाईँलाई त्यो प्रशिक्षणमा सिकाइन्छ, सबैजनाले सिकाइहाल्नुहुन्छ सर म्यामहरूले। तपाईँले रोज्नु भएको ठाउँ चाहिँ उपयुक्त होला भन्ने मलाई लाग्छ, जानुपर्छ एक ठाउँ एकचोटि, त्यो घुम्न पाइन्छ, देख्न पाइन्छ, अनुभव हुन्छ, फलानु ठाउँमा काम गरेको भन्ने हुन्छ, अनुभव हुन्छ, त्यो चाहिँ गर्नुहोला। तपाईँले चाहिँ अब यो पब्लिस भइसकेपछि कसले कहाँ कुन ठाउँ रोज्यो भनेर पब्लिस भइसकेपछि तपाईँहरू जहाँ काम गर्ने कि नगर्ने, कतिजना त म जान्न भन्छन्, उनीहरूलाई छोडिदिन्छन् कि हो। अनि अरू त्यसपछि वैकल्पिकको चान्स आउँछ, जो वैकल्पिक परेको छन् उहाँहरूलाई बोलाइन्छ कि, तर वैकल्पिकवालाको पनि चान्सेस छ, हेर्दै गर्नुहोला न्युजहरू, तपाईँलाई पनि बोलाइन्छ। किनकि अब चाहिँ जो चाहिँ अब ताप्लेजुङ पाँच थर पऱ्यो अरे कोही मान्छे, काठमाडौँ बसेको मान्छे पाँच थर गाउँमा गएर बस्दैन, अथवा पश्चिमको मान्छे त्यहाँ जाँदैन, पूर्वको मान्छे पश्चिम जाँदैन, त्यो उहाँहरूलाई चाहिँ समस्या हुन्छ, उहाँहरूले चाहिँ छोड्न सक्छन् होइन, एक दुई महिनापछि छोड्न सक्छन् अथवा सुरुमै त्यहाँ नियुक्ति नलिन सक्छन्। त्यस कारणले गर्दा वैकल्पिक परेकावालाको चान्सेस हुन्छ, उहाँहरूलाई चाहिँ नि फाइदा आउन सक्छ भन्ने हो। त्यसको बारेमा हामी जानकारी गराउँला, हेर्दै गर्नुपर्छ। विशेष धन्यवाद तपाईँहरूलाई। र नयाँ हुनुहुन्छ भने कृपया एउटा चाहिँ लाइक, अर्को चाहिँ सब्सक्राइब चाहिँ ठोकिदिनु होला है।